छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
योग छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। सम्पत्ति छ सुख छैन के गर्नु र धन। प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
सम्पत्ति छ सुख छैन के गर्नु र धन। प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान। बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान। बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। हृदय छ दया छैन के गर्नु त्यो मन। सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
हृदय छ दया छैन के गर्नु त्यो मन। सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन।
सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन, व्यर्थ भयो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
ल ज्ञान ध्यान ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। ल हजुरहरू सम्पूर्ण मेरा प्रेमल योग अनुरागी सम्पूर्ण मेरा कल्याण मित्रहरू हजुरहरू सम्पूर्णलाई आजको यो नयाँ बिहानीमा हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब हामी यही ज्ञान ध्यानको लागि अब हामी एकदमै खुसी भएर एकदम उत्साहको साथ हामी चाहिँ सहभागी बनिसकेका छौँ। हजुरहरू जो जो अहिले भिडियो खोलेर सहभागी बनिरहनु भएको चाहिँ छ, अब हजुरहरूलाई त म देख्छु नै, तर जो भिडियो नखोलिकन अहिले सहभागी हुनुहुन्छ हजुरहरूले पनि यदि हामीसँग हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ भने आफूलाई सजिलो गरिराख्नुहोस् ल। भिडियो खोल्नलाई कुनै त्यस्तो समस्या भयो खोल्नै पर्छ त्यस्तो चाहिँ होइन, तर पनि भिडियो नखोलिकन गर्दाखेरि पनि सही तरिकाले गरौँ है, हुन्छ। सबभन्दा पहिले हामी के गरौँ? सबभन्दा पहिले हामी आफ्नो बसाइलाई, आफ्नो आसनलाई सजिलो पारौँ। हाम्रो नागेन्द्र बस्याल, हजुर नागेन्द्र बस्यालजीले भिडियो त अफ गर्नुभएको छ तर मेसेज गर्नुभएको छ हरिओम सम्पूर्णमा। ल हाम्रो पनि एकदम हरिओम छ हजुरलाई। ल हजुरलाई सबभन्दा ल पहिले आज हजुरलाई स्वागत गऱ्यौँ है हामीले सबैजनाले। ल हजुर कहाँबाट हजुर अहिले?
हजुर म शङ्करनगर।
हजुर
तिलोत्तमा 2 शङ्करनगर।
ए तिलोत्तमा नगरपालिका। हजुर ल हजुरलाई धेरै धेरै स्वागत छ। अनि त्यस्तै मैले हाम्रो गीता आचार्यज्यूलाई हिजो अस्तिदेखि देखिराखेको छु। ल हजुरको पनि कहाँ हो के हो एकचोटि पाऊँ आज। हजुर त्यो रातो छ नि हजुर त्यहाँ एकचोटि हेर्नु त, त्यो रातो भन्ने त्यस हजुर भयो। ल बोल्नु हजुर।
गीता आचार्य दाइ।
हजुर कहाँबाट हजुर?
दाङदेखि।
आहा त हजुरलाई पनि एकदम स्वागत छ हाम्रो यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालामा। त्यस्तै अब हाम्रो भिडियो नखोलिकन सहभागी हुनुहुने मित्रहरू पनि हुनुहुन्छ कि यहाँ? अब के छ त हजुरहरू?
एउटा कुरा सोध्नु थियो कि हजुरसँग।
सोधौँ हजुर।
त्यो मन्त्र साधनामा मलाई जोडाइदिनु न, म काठमाडौँ भेट भएको त हजुरको हाम्रो।
ए भेट भएको हो कि?
हजुर मन्त्र साधनाको त्यो मलाई जानिनँ कि मैले गराउन।
ए तपाईँ हजुर यसो गरौँ न, वाट्सएपमा मलाई चाहिँ अब जोइन गर्नको लागि हजुरको म शान्त प्रधान भनेर खोज्नु होला मलाई, अथवा मेरो फोन नम्बरमा हजुरको फोन नम्बर मलाई दिस्यो न, म हजुरलाई अनि जोड्न मिल्छ है हजुर।
ए हस्, कसरी दिने फोन नम्बर? यसमै दिन मिल्छ?
मेरो फोन नम्बर टिप्स्यो त 9 यसैमा यहाँ च्याटमा गरिदिनु भयो हुन्छ, यसैमा हजुरको फोन नम्बर पाउँ है, म जोडिदिइहाल्छु। ल हजुर अब ल अरू कोही मित्रहरू हुनुहुन्छ? ल हेरौँ त, अब भिडियो नखोल्ने हाम्रो रमा घिमिरेजी भिडियो खोल्न मिल्छ भने खोल्नु होला, निशा कोइरालाजी, अनि अब त्यसपछि अर्को को छ, उषाजी, उर्मिलाजी। ल हजुरहरूलाई पनि धेरै धेरै स्वागत छ है हाम्रो यो हजुरहरू सधैँ सधैँ आइराख्नु भएको छ, कहिले भिडियो खोल्नुहुन्छ कहिले खोल्नुहुन्न है। सकेसम्म यसरी भिडियो खोल्न सके हामी एक अर्कामा परिचित पनि हुने मौका पाउँथ्यौँ। ल हजुर अब सबैलाई फेरि पनि मैले हार्दिक हार्दिक स्वागत गरेँ। र अब सबैजना है हजुर, अब सबैजना सजिलो गरेर बस्छौँ है, सजिलो गरेर हामीले भन्नु पर्दैन, सधैँ सधैँ हामीले भनिरहेकै हो।
सजिलो गरेर बस्नुको अर्थ अब हजुरले आफ्नो आसनलाई एकदम कसरी हुन्छ हलुङ्गो तरिकाले, जिउ छ कि छैन भने त्यो थाहै नहोस् के, हाम्रो क्रियामा मात्रै हाम्रो ध्यान जाने हुँदाखेरि सबभन्दा पहिले ल आफूलाई एकदम मेरुदण्ड, गर्दन, शिरलाई सिधा पारेर यसरी है, सिधा पार्दाखेरि यो छाती अलिकति अगाडि आउँछ है, याद गर्नु होला। यस्तो गरेर सिधा हुँदैन कहिले पनि, याद गर्नु होला है। छाती यसरी ए होइन, यो छाती आएको नि, यो चाहिँ याद गर्नुहोस् है। सिधा भन्नुको अर्थ यो हुन्छ, म सिधा पारेँ भनेर मनले सिधा पारेँ यस्तो हुँदैन, यसो टक्कै होइन हल्कासँग। अनि त्यसपछि हातलाई यो बुढी औँठा र यो चोरी औँला यसरी सट्ट पारेर उता यो ज्ञान मुद्रा भन्छ यसलाई, यसरी राख्ने होइन। त्यसपछि अनि आँखालाई कोमल बन्द गर्ने है। आँखालाई कोमल बन्द गरिसकेपछि अब हामी आफूलाई सहज पाउन सक्छौँ। र अब 3 पटक लामो गहिरो श्वास लिउँ, थाहा पाएर लिउँ, थाहा पाएर छोडौँ है। लु त सबैजनाले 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 है थाहा पाएर लिउँ, थाहा पाएर चाहिँ छोडौँ। 3 पटक, 3 पटक लामो गहिरो श्वास, 3 पटक।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
अब एक पटक फेरि।
ॐ भूर्भुवस्वः
अब हामी सँगसँगै प्रणव ध्वनि ओमको उच्चारण गरौँ लामो र गहिरो स्वरमा।
देवस्य
मेरो आवाज अलि सानो आउन सक्छ, मेरो ल्यापटपमा अलिअलि केही केही समस्याहरू आएको चाहिँ छ, त्यसो हुँदा हजुरहरूले आफूले आफ्नो आवाज एकदम एकदम मजाले घन्कियोस् है। यो चाहिँ पुरो यो ब्रह्माण्डको यो आवाजलाई हामीले सबैजनाले एकदम पुराका पुरा घन्काउने,
देवस्य धीमहि नः प्रचोदयात्।
सँगसँगै
ॐ भूर्भुवस्वः
पुरा लामो गहिरो श्वास लिने पहिला।
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
अब बिस्तारै दुवै हातलाई अगाडि लगेर जोडौँ हृदय अगाडि र थोरै शिरलाई निहुराएर अब हामी प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ।
ॐ
सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। जन्म दिने कर्म दिने माता पिता गुरु सद्गुरुहरू वर ब्रह्म वर ब्रह्म सबैप्रति एकदम अनुग्रह भाव राखेर कृतज्ञता भाव प्रकट गर्दै धन्यवाद दिँदै दिँदै थोरै बेर धरतीमा आफ्नो शिरलाई निहुराउँ।
देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
बिस्तारै लामो लामो गहिरो श्वास लिएर माथि उठौँ। बिस्तारै लामो गहिरो श्वास लिएर
धियो यो नः प्रचोदयात्।
हजुरहरूलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक हजुर। र आज हामी 2081 साल असार महिना हेर्नु त, असार महिना भनेपछि अब हाम्रो 12वटा महिनाहरूको आफ्नो आफ्नै चाहिँ महत्त्व त छँदैछ। त्यसमध्येमा पनि मङ्सिर महिना र असार महिनालाई हाम्रो चाहिँ नेपाली हाम्रो कृषि अर्थतन्त्र अनुसार, हाम्रो समाजको हाम्रो भौगोलिक अवस्था अनुसार यसलाई छुट्टै यसको महत्त्व चाहिँ छ। यो खास गरिकन कृषि बाली लगाउने र त्यसको चाहिँ अब उत्पादनलाई त्यसलाई चाहिँ अब अब बाली भित्र्याउने दुईटा महिना है। असार महिनालाई के भनिन्छ? मानो खाएर मुरी उब्जाउने। अब महिना मङ्सिरलाई के भनिन्छ? एकदमसँग भ्याइ के भन्छ त्यो, अब भ्याइ नभ्याइकन सबै काम छोडेर पनि बाली भित्र्याउने भने जस्तै हामी यो असार महिनाको आज 2 गतेमा छौँ हजुर अघि। र आज 2 गते आइतबारको दिनमा चाहिँ छौँ। हाम्रो नेपालको हाम्रो आफ्नै राष्ट्रिय सम्वत चाहिँ 1144 को हाम्रो तसलाथो महिनाको आज हामी दशमी तिथिमा छौँ र त्यही अनुसार हाम्रो अङ्ग्रेजी तारिक 2024 सालको अब हाम्रो जुनको आज 16 तारिकमा हामी आइपुगेका चाहिँ छौँ। र आजको दिन चाहिँ विशेष गरेर विभिन्न पर्वहरू विभिन्न महत्त्वहरू चाहिँ छ है। यसको बारेमा म हजुरहरूलाई थोरै म देखाउँछु। ल, हाम्रो चाहिँ गीताजीलाई धन्यवाद छ, हजुरले दिनुभएको छ फोन नम्बर, म यसै अनुसार भरेको गरिदिन्छु। त्यसपछि आजको हाम्रो दिनको बारेमा म हजुरहरूलाई थोरै है, एउटा म धेरै बयान केही गर्दिनँ, खालि देखाउने मात्र प्रयास गरिरहेको छु। यहाँ हेर्नुहोस् त एकचोटि, आज एउटा त हाम्रो गोसाइकुण्डको स्नान चाहिँ हाम्रो प्रारम्भ भएको त्यो आज चाहिँ समाप्त हुने दिन रहेछ, जुन यसको बारेमा हामीले अघिल्लो अनुष्ठानमा हामीले बताइसकेका छौँ यसको महत्त्वको बारेमा है। त्यसपछि आज अर्को अन्तर्राष्ट्रिय रेमिट्यान्स दिवस रहेछ। खास गरिकन हाम्रो नेपाल जस्तो मुलुक जुन चाहिँ रेमिट्यान्सको भरमा हाम्रो अर्थतन्त्र चलिरहेको छ, यस्तो देशको निम्ति त आजको दिवस झन् त्यसै महत्त्वपूर्ण हुने भएको। सँगसँगै त्योभन्दा अझै अहिलेको यो आधुनिक युगमा हाम्रो ज्येष्ठ नागरिकहरूलाई, हाम्रो अब चाहिँ वृद्ध बा आमाहरूलाई कस्तो ढङ्गले चाहिँ व्यवहार गरिरहेको चाहिँ छ, विभिन्न खालका चाहिँ अब ठाउँ ठाउँमा विभिन्न खालका दुर्व्यवहारहरू भइरहेका, विभिन्न चाहिँ समस्याहरू चाहिँ अब मान्छेहरूलाई चाहिँ पिरोलिरहेको अवस्थामा आजको दिनको विशेष महत्त्व चाहिँ के रहेछ भन्दाखेरि आज इन्टरनेसनल फादर्स डे रहेछ। हेर्नुहोस् है, यो हुन त अब हाम्रो त यहाँ कुशी औँसीको दिनमा बुवाको मुख हेर्ने दिन भनिन्छ, तर पनि अन्तर्राष्ट्रिय चाहिँ जगतमा चाहिँ आज बुवाहरूको फादर्सहरूलाई चाहिँ एकदम विस गर्ने दिन रहेछ, मनाउने दिन रहेछ। र यो सबै यो तिनैवटा यो चाहिँ अब महत्त्वको चाहिँ हजुर बारेमा यहाँहरूलाई दर्शाउँदै एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। र यस सँगसँगै अघि यस सँगसँगै म हजुरहरूलाई आजको अनुष्ठान एउटा गुरुबाणी मार्फत म अगाडि बढाउन लागिरहेको छु है। हेर्नु त, गुरुबाणी शरीरको मनसँग र मनको भावनासँग है, अनि भावनाको आत्मासँग र आत्माको परमात्मासँगको जोड नै योग हो अरे। हामी जसरी योग अहिले गरिरहेको छौँ र यो योग चाहिँ भनेको यसरी शरीर र मन, मन र भावना, भावना र आत्मा र आत्मा र परमात्मा, यसरी यो जोड्ने यसको जोड। तर यो जोड्ने के हो त? केलाई जोड्छ त यो चाहिँ? यो आफै जोडिन्छ त? जोडिँदैन नि। यसलाई जोड्ने मुख्य पुल भनेको हाम्रो श्वास। हामी जुन श्वास लिन्छौँ नि, हामी लिन्छौँ छोड्छौँ, यही श्वास लिने र छोड्ने क्रममा हाम्रो चाहिँ शरीर र मनको भेट हुने अनि मन र भावनाको भेट हुने भन्दाखेरि यसरी हाम्रो यो खास गरिकन हामीले जुनसुकै हामी विधिहरू गरे पनि यो विधिहरूमा सबैभन्दा त्यसको ठुलो भूमिका भनेको श्वास लिने र छोड्नेमा हुन्छ। लिने भन्दाखेरि पनि यो श्वास हामी क्रिया गरिरहँदाखेरि चाहिँ बढ्ता छोड्नमा चाहिँ हामी ध्यान दिन्छौँ र आज त्यही छोड्नमा ध्यान दिने र लिन पनि त्यसमा अलिकति हामी आफ्नो प्रयास गर्ने त्यो खालको छुट्टै एउटा विधि आज मैले लिएर आएको चाहिँ छु। अघि हजुरहरू के गर्दै हुनुहुन्छ? यसो आफ्नो औँलाको पोइन्टहरू दबाउनु होला अथवा शरीरको यसो अङ्गहरू चलाउनु होला अथवा यसरी चाहिँ ताली पड्काउनु होला अथवा यसरी चाहिँ पुतली आसनमा बसेर यसरी पनि आफूलाई चाहिँ सहज आसन गर्न सकिन्छ। के गर्दै हुनुहुन्छ गर्नु होला। र म थोरै अब आजको विधितर्फ लिएर गएँ म हजुरहरूलाई। ल हेर्नु त, आजको विधि यो हो, देखिन्छ यहाँ चित्रमा देखिएको उहाँ गुरुदेव हो रमेश नेपाल। उहाँलाई हामी सबैले धेरै धेरै फेरि पनि नमन गरौँ, नमन छ। र उहाँले आफैले सिकाउनु भएको अथवा अभ्यास गर्नुभएको यो विधि के हो, कस्तो हो, यसको महत्त्व के छ भन्ने बारेमा उहाँकै चाहिँ बाणीबाट चाहिँ सुन्न सकिने यो विधि हो। र यो युट्युबमा गएर हामीले सौर्यकान्ति ध्यान विधि जीवन विज्ञान भनेर यसरी भरियो भने ठ्याक्कै यो आउँछ, यो पेज आउँछ। हेर्नुहोस् अघि र हामीले यो प्रयोगशालामा धेरै अगाडि गरेको थियौँ। त्यसपछि निकै बिचमा हामीले अब यो हाम्रो जीवन विज्ञानमा अरू अरू नयाँ विधिहरू आएको हुँदा त्यसले यी विधिहरू अहिले हामीले चाहिँ यसलाई ओझेलमा पारिरहेको थियौँ। तर आज हामी यसलाई हाम्रो जीवन विज्ञानको सबै प्रयोगशालाहरूमा फेरि पनि यसलाई चाहिँ हामी प्रयोग गरिरहेको चाहिँ छौँ। र यो विधि भनेको आजभन्दा 4 वर्ष अगाडि याद गर्नुहोस् त, कुन कस्तो बेलामा थियौँ हामी? कोभिड-19 2019 होइन त? 2019 को याद गर्नु त, त्यतिखेर हामी चाहिँ एकदम कोरोनाको महामारीले हामी घरबाट बाहिर निस्कन नसक्ने, होइन, एकदम चाहिँ अब मास्क लाएर हिँड्नुपर्ने, होइन, त्यो खालको चाहिँ एउटा जुन बेला थियो, त्यो बेलामा हामीले चाहिँ यो जीवन विज्ञानमा धेरैभन्दा धेरै जनताहरूले यो प्रयोग गरेको विधि हो यो, है। र यो अहिलेसम्म 14 लाख मान्छेहरूले हेरेका छन्, यो 14 लाख मान्छेहरूले हेरिसकेका छन् यो विधि। त्यसमा कतिले प्रयोग गरे होला कतिले गरेनन् होला है। र यो विधि अत्यन्तै सजिलो विधि छ। यो हाम्रो प्रयोगशालामा हामीसँगै अथवा प्रशिक्षकहरूसँगै मात्रै गर्नुपर्छ भन्ने होइन। कतिपय हाम्रा अरू विधिहरू चाहिँ के हुन्छ भने प्रशिक्षकहरूको निगरानीमा गर्नुपर्ने हुन्छ, जता पाए उतै गर्दाखेरि त्यसको विधिको त्यति महत्त्व हुँदैन। तर यो विधि भने चाहिँ अत्यन्तै सजिलो विधि छ। यो भिडियो हेरी हेरी गुरुदेवको बाणीहरू सँगसँगै गुरुदेवको निर्देशन सँगसँगै हामी जो कोही सबैजनाले गर्न सकिने अत्यन्तै यो चाहिँ सजिलो विधि छ। र यो विधि गर्नाले के के फाइदा हुन्छ त भन्ने बारेमा म फेरि हजुरहरूलाई त्यतातिर लिएर गएँ। म यसलाई व्याख्या गरिरहन्न, हेर्नु त, लु पढौँ एकचोटि सबैले। यो कुनै त्यस्तो धेरै व्याख्या गरिरहनु पर्ने यो विषय नै छैन यो। हेर्नु त यसलाई, यो पुरै यसलाई हेर्नु त एकचोटि, सौर्यकान्ति ध्यान विधि भनेर देखिहाल्नुभयो होइन। यसलाई हजुरहरूले स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ यसलाई हो। सबभन्दा पहिलो कुरो फोक्सोलाई बाह्य सङ्क्रमणबाट बचाउँछ। जतिखेर हामीले कोरोनाको बेलामा चाहिँ हामीलाई अक्सिजनको एकदमै समस्या पर्थ्यो नि त, अनि त्यो फोक्सोमा त्यसको चाहिँ एट्याक गर्थ्यो त्यो चाहिँ कोरोनाले हो। त्यो कोरोनाको विरुद्धमा यो एकदमै यो अक्सिजन लेभललाई चाहिँ बढाउने प्रयोगसिद्ध विधि हो यो सौर्यकान्ति विधि। यसले चाहिँ अब यो विधि गर्दाखेरि चाहिँ एकदम नापेर प्रमाणित भएको छ। यो विधि गर्नुभन्दा पहिले अक्सिजनको लेभल नाप्ने, यदि आफ्नो घरमा चाहिँ मेसिन छ भने अहिले पनि त्यो प्रयोग गर्न सकिन्छ। अनि यो विधि गरिसकेपछि फेरि अक्सिजनको लेभल नापियो भनेदेखि 100% चाहिँ त्यो अक्सिजनको लेभल चाहिँ बढाउँछ। यो विधि गर्दा गर्दै है, आजको आजै अहिलेको अहिले यो यस्तो खालको यो प्रमाणित यो विधि हो। यसकारण यसको बारेमा फेरि पनि म अलिकति व्याख्या गरिहालेँ है, किनभने यसलाई यो अलि महत्त्व यसको धेरै भएको हुनाले मैले गरेँ हुँ। म सरसरी पढ्छु हजुर। ल, प्राणवायु अवशोषण गर्ने क्षमता बढाउँछ भनेको अक्सिजन लेभललाई हाम्रो चाहिँ त्यो बढाउने मैले भनिहालेँ। अनि मुटु र रक्त सञ्चार प्रणालीलाई गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, सञ्चित तनावलाई तत्काल न्यूनीकरण गर्छ, पिनास र माइग्रेनबाट मुक्त गर्छ, कफ एवं चिसोको एलर्जीबाट बचाउँछ। हेर्नुहोस् त, हाम्रो नेपालीहरू धेरै हामी समस्या के छ भने यो अब चिसो अलिकति भयो भने चिसो लाग्ने, अनि कफ बस्ने, अनि रुगा मर्गी लाग्ने। यस्तो गर्दाखेरि यदि नियमित रूपमा हामीले चाहिँ यो लामो छैन है यो विधि, एकदम 15 मिनटको मात्रै अभ्यास छ। यो 15 मिनटको मात्रै त्यो प्राणायाम हामीले चाहिँ दिनै पछि गऱ्यौँ भनेदेखि उसलाई कहिले पनि रुगा मर्गी लाग्दैन। ल हेर्नुहोस्, यो ग्यारेन्टी हो, प्रयोग गरी हेरौँ। त्यति मात्रै होइन, यो कफहरू चिसोहरू जस्तो चाहिँ एलर्जी जुन हुन्छ नि त्यो समेत पनि यसबाट चाहिँ हट्छ। त्यसपछि अनुहारमा कान्ति र हृदयमा शान्ति, त्यो त त्यसै पनि आनन्द हुने भइगयो। त्यसपछि स्नायु प्रणाली स्वस्थ एवं तेजमय हुन्छ, पाचन प्रणाली मजबुत बन्छ, स्वाभाविक खुसी पैदा गर्छ, मनलाई वर्तमानमा जोड्न मद्दत गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ र रोग प्रतिरोधी क्षमताको विकास गर्छ, गहन शान्ति र आनन्दको सञ्चार हुन्छ। यति भइसकेपछि अब के पुग्यो त? अब हामीलाई सुख, शान्ति र समृद्धिको मार्ग हामीलाई प्रशस्त गर्छ। त्यो आजको आजै हामी यो अभ्यास गर्दा गर्दै गर्दा गर्दै यसपछि हामी ध्यानमा जान्छौँ, आनन्द हाम्रो त यहाँ प्राप्त।